यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। आज एउटा सामाजिक दायित्व र जिम्मेवारी वहन गर्ने क्रममा म आफ्नो निवास अथवा उपत्यका काठमाडौँ उपत्यकाबाट बाहिर रहेको अवस्थामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले एउटा निर्णय गरेको छ र त्यो निर्णयले एउटा ठुलो उत्साह र सञ्चार पैदा गरेको छ र त्यो सन्दर्भमा म सानो भिडियो क्लिप लिएर यहाँहरू समक्ष आइरहेको छु। यहाँहरूलाई अवगत नै छ, म मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, यदाकदा आध्यात्मिक र धार्मिक, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र सबै परिवेशहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु, यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले अत्यन्त उत्साहजनक र ऊर्जाजनक निर्णय गरेको छ। महामन्त्री गगन कुमार थापाले आम सञ्चार माध्यममा केन्द्रीय समितिको बैठकपछि दिनुभएको जानकारी अनुसार नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। साथै नेपाली काङ्ग्रेसले यो निर्वाचनमा सहभागी हुनको लागि सरकारलाई खबरदारी गर्ने, सहयोग गर्ने र सरकारलाई विभिन्न ढङ्गले सजग गराउने आह्वान र अपिल गर्ने निर्णय पनि गरेको छ। र साथसाथै नेपाली काङ्ग्रेसले मुलुकमा भइरहेका राजनीतिक भड्काउ र उत्तेजना फैलाउने प्रवृत्तिहरू जोसुकैबाट भएको भए पनि त्यस्ता कार्यहरू निन्दनीय भएकोले ती कार्यले आगामी संसदीय निर्वाचनमा डिस्टर्ब गर्ने भएको हुनाले त्यस्ता कार्य नगर्न र नगराउन नेपाली काङ्ग्रेसले शान्तिको चाहिँ नेतृत्व गरेर सबै दलहरू, विघटित प्रतिनिधि सभामा क्रियाशील राजनीतिक दलहरू, नयाँ निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू र जेएनजी पुस्ताबाट भएको आन्दोलन पश्चात मुलुकमा देखा परेका जेएनजी मित्रहरूले गर्नुभएको निर्वाचन आयोगमा दर्ता गर्नुभएको राजनीतिक दलहरू लगायत सबै दलहरूसँग मिलेर एउटा संवाद, सहमति र सहकार्यको वातावरण निर्माण गर्ने पहलकदमी गर्ने निधो पनि नेपाली काङ्ग्रेसले गरेको छ। र साथसाथै नेपाली काङ्ग्रेसले फागुन 21 गते तोकिएको निर्वाचन नै मुलुकलाई आजको विषम र सङ्गीन परिस्थितिबाट अगाडि बढाउने एउटा अचुक उपाय र अस्त्र भएको निष्कर्ष र निर्कुल निकालेको छ। निर्वाचन बाहेक अरू कुनै पनि विकल्प अब मुलुकको सामुन्ने छैन। आजको सबै परिस्थितिहरूको, आजको अन्यलताहरूको, आजको विसङ्गतिहरूको र विकृतिहरूको निदान र समाधान गर्ने माध्यम भनेको लोकतन्त्रमा निर्वाचनदेखि सर्वोत्कृष्ट माध्यमहरू होइन र निर्वाचन नै हो भन्ने निधो र निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेको छ। यो सँगसँगै नेपाली काङ्ग्रेसले देशमा भएका सबै राजनीतिक दल, सरकारलाई निर्वाचनको वातावरण बनाएर आपसी समझदारी, सहअस्तित्वको आधारमा संवाद, सहमति र सहकार्यको वातावरणको थालनी गर्ने निष्कर्षमा पुगेको र त्यो निर्णयमा पुगेको जानकारी समेत नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दिनुभएको छ। मैले उहाँकै मिडिया समक्ष उहाँले दिनुभएको जानकारी र मिडिया समक्ष उहाँले सम्प्रेषण गर्नुभएको नेपाली काङ्ग्रेसको धारणा र दृष्टिकोण सुनेर तत्कालै आफ्नो धारणा र दृष्टिकोण बनाउने क्रममा म नेपाली काङ्ग्रेसको आजको निर्णयबाट अत्यन्त हर्षित छु, अत्यन्त उत्साहित छु। किनभने नेपाली काङ्ग्रेसले कम्तीमा निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। यो ठुलो विषय थियो मित्रहरू। नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिन्छ लिँदैन, नेपाली काङ्ग्रेसले यति ठुलो विषम परिस्थितिमा निर्वाचनको बारेमा अहिलेसम्म केही बोलिरहेको छैन भन्ने प्रश्न, चर्चा र सन्देहहरू आएको थियो। त्यो सन्देह, त्यो प्रश्न र त्यो चर्चाको सम्बोधन हुने गरी नेपाली काङ्ग्रेसले आज निर्णय गरेको छ र यही प्रयोजन र सिलसिलामा नेपाली काङ्ग्रेसले भोलि नै राष्ट्रिय सभा निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा आफ्नो दल दर्ताको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेबाट नेपाली काँग्रेस अब संसदीय निर्वाचनमा अगाडि बढेको सन्देश प्रवाह भएको छ। यो आम मतदाता, आम नेपाली जनता र नेपाली काङ्ग्रेसमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट नै सबै समस्याको समाधान र निदान हुन्छ भन्ने मान्यता र विश्वास राख्ने नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ता र आम नेपाली जनतामा उत्साहको सञ्चार भएको छ। यो एउटा सकारात्मक कुरा हो। साथसाथै नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको बारेमा निर्णय गर्न पनि 11 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। एउटा प्राविधिक कार्य सम्पादनको सवालमा, निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने सवालमा र समय सीमाको सवालमा आज यो निर्वाचनमा सहभागी हुने, निर्वाचनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेसँगै अरू निर्णय गरेको अवस्था छैन। यसले एउटा आम कार्यकर्ता साथीमा र नेपाली काङ्ग्रेसका सबै तह र तबकाका नेताहरू र विशेष गरी विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता हामी जस्ता महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि लगायत तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा चाहिँ एउटा अन्यलता अझै पनि कायम छ मित्रहरू। अब के त निर्वाचनमा जानुको अर्थ नेपाली काङ्ग्रेस यही नेतृत्व, यही संरचना, यही केन्द्रीय समिति लिएर जाने भनेको हो र? होइन साथीहरू, त्यो होइन, बिल्कुल मिल्दैन र त्यो सन्देश दिन खोजेको होइन। निर्वाचनमा जाने निर्णय गर्ने एउटा राजनीतिक दलले निर्वाह गर्ने कानुनी, संवैधानिक र औपचारिक एउटा विधि र प्रक्रिया हो भने निर्वाचन प्रक्रियामा जानको लागि नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टी पुस्तान्तरण गरेर नेपाली काङ्ग्रेस जानेछ भन्ने दृढता र विश्वास चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूमा छ। त्यो दृढता र प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ मित्रहरू। अब महाधिवेशनको सवालमा सानो एक दुईवटा कुराहरू भनेर म मेरो भिडियो सम्प्रेषणबाट बिदा लिनु अगाडि म तपाईँहरूलाई अब महाधिवेशन कहिले हुने त, एउटा गम्भीर र पेचिलो प्रश्न निरन्तर असोज 28 गतेदेखि निरन्तर बहस छलफलमा आएको यो प्रश्नको निदान भने अहिलेसम्म भएको छैन। यो चाँडै हुनुपर्छ। यो अब छलफलको विषय लम्बिनुपर्छ जस्तो मलाई लाग्दैन। अब नेपाली काङ्ग्रेसको महाधिवेशन मङ्सिरको 27 र 28 गते विशेष महाधिवेशन हुनुको कुनै पनि विकल्प मैले देख्दिनँ साथीहरू, मैले देखेको छैन। किनभने अब हामीसँग नियमित महाधिवेशन, नियमित 15औं महाधिवेशन गरेर जाने समयको दबाव, प्रक्रियाको दबाव र सक्यो भने त गर्न सकिन्छ। केन्द्रीय कार्य समितिले निर्णय गरेर पौष 16, 17, 18 र 19 गते केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढ्ने दृढता, अठोट र प्रतिबद्धता व्यक्त गर्यो भने गर्न सक्छ, नसक्ने होइन। तर हामीले यो वा त्यो बहानामा, यस्तो वा त्यस्तो परिस्थिति भनेर निर्वाचन भाँडिन्छ, निर्वाचनमा अब पार्टी कमजोर हुन्छ भन्ने बहानामा महाधिवेशन नगर्ने जुन सोच र चिन्तन छ, त्यो सोच र चिन्तनले नेपाली काङ्ग्रेसलाई हित गरिरहेको छैन र गर्दैन। अब नियमित 15औं महाधिवेशन सम्पन्न नहुने हो भने 2488 जना हस्ताक्षरकर्ता हामी जस्ता महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरूको हस्ताक्षर पार्टी रूपान्तरणको लागि, पार्टी नेतृत्व परिवर्तनको लागि र पार्टी पुस्तान्तरणको लागि एउटा ऐतिहासिक दस्तावेज हो। त्यो दस्तावेज सार्थक र घनीभूत रूपमा अगाडि बढेर त्यसले विशेष महाधिवेशनले निर्णय गरेर अगाडि बढ्छ, बढ्नुपर्छ। त्यसको कुनै पनि विकल्प छैन साथीहरू। यति बेला नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले निर्वाचनको कार्यतालिका खोजेको होइन। निर्वाचनको संशोधित कार्यतालिका गर्ने र पौषमा वडा अधिवेशनको अधिवेशन प्रक्रिया प्रारम्भ गर्ने र केन्द्रीय अधिवेशन फेरि पनि चुनावपछि लैजाने भन्ने जुन मनसाय, जुन किसिमको आशयहरू व्यक्त भएको छ, जुन प्रष्ट रूपमा व्यक्त नभए पनि त्यसभित्र अन्तर्निहित मर्म र भावनालाई अध्ययन र विश्लेषण गर्दाखेरि त्यो देखिन्छ। त्यो किमार्थ सम्भव छैन, कदापि त्यो हुन सक्दैन मित्रहरू। महाधिवेशनले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टी पुस्तान्तरण गरेर आजको नयाँ मुलुकको नयाँ परिस्थितिको विश्लेषण गरेर सङ्गठन सुदृढीकरण र विस्तार गरेर र जेएनजी पुस्ताको मर्म भावना र उनीहरूको सहभागितालाई उनीहरूको पार्टीभित्र र भोलि संसदीय निर्वाचनमा, स्थानीय तहका निर्वाचनहरूमा उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने गरी विधानमा संशोधन गरेर अगाडि बढ्नु आजको दायित्व हो। तसर्थ अब यथास्थितिमा यही नेतृत्व संरचना र यही कार्य समितिले निर्वाचन हाँक्छ र निर्वाचन हाँक्नुपर्छ भन्ने मान्यतामा हामी कोही पनि छैनौँ र नेपाली काङ्ग्रेसको सिङ्गो पङ्क्ति छैन र हुन सक्दैन। तसर्थ आज नेपाली काङ्ग्रेसले निर्वाचन गर्नुपर्छ भनेर निर्णय गरिरहँदा एक थरी साथीहरूमा के कन्फ्युजन आयो भने, म यति हतार अहिले साँझ यो भिडियो किन यहाँहरू समक्ष ल्याउँदैछु भने, एक थरी साथीहरूमा मलाई विभिन्न फोनहरू आयो, विभिन्न देशभरिबाट महाधिवेशन प्रतिनिधि साथीहरूले फोन गर्नुभयो, अब के महाधिवेशनको इस्यु टरेको हो त, हामी निर्वाचनमा भाग लिने भइसके पछाडि अब अरू इस्यु टरेको जस्तो बुझिन्छ के हो भनेर जिज्ञासाहरू आए, व्यापक रूपमा जिज्ञासाहरू आए र आम सञ्चार माध्यमले पनि यो ढङ्गले विश्लेषण गर्ने र जानकारी लिने र दिने अवस्था सिर्जना नहोस् भनेर मैले चाहिँ आफूले बुझेको कुरा तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकले निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। फागुन 21 गते निर्वाचन बाहेक मुलुकको राजनीतिको अब आजको विषम परिस्थितिको विकल्प छैन, निर्वाचन नै हो विकल्प भनेर निर्णय गरेको छ र निर्वाचनमा जाने निर्णय गरेको छ। त्यो निर्वाचनमा जानको लागि राष्ट्रिय सभाको निर्वाचन प्रयोजनको लागि र प्रतिनिधि सभाको निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। यति मात्र हो कुरा। यसको अर्थ महाधिवेशनको बारेमा अन्यल भएर महाधिवेशनको बारेमा केही पनि नबोलेर अगाडि बढ्न खोजेको होइन साथीहरू। यो कुरा म प्रश्न पार्न चाहन्छु। मैले बुझेको कुरा यही नै हो। मैले पार्टीका नेताहरूसँग, पार्टीका पदाधिकारीज्यूहरूसँग, केन्द्रीय सदस्य सहकर्मी मित्रहरूसँग सम्पर्क गरेँ, प्रत्यक्ष टेलिफोन वाट्सएपबाट सम्पर्क गरेँ। मैले बुझेअनुसार निर्वाचनमा भाग लिनु भन्नुको अर्थ महाधिवेशन नगरिकन निर्वाचनमा जानु भन्ने चाहिँ होइन, हुन सक्दैन र किमार्थ त्यो कुरा होइन। तसर्थ अब यो हामीले के कुरा प्रश्न बुझ्नु पर्दछ भने अब विशेष महाधिवेशनको कुनै पनि विकल्प छैन मित्रहरू। हामीसँग अब डेट आज महामन्त्रीले प्रष्ट रूपमा भनिसक्नु भएको छ। केन्द्रीय समितिको बैठकमा उहाँले प्रस्ताव गर्नुभएकै डेट मङ्सिरको 27 र 28 गते हुन सक्छ वा त्योभन्दा एक दुई दिन पछाडि त जान सक्दैन, अगाडि कहिले हुन सक्छ। विशेष महाधिवेशन बाहेक अब अरू कुनै पनि विकल्प छैन, किनभने मङ्सिर 28 गते यो केन्द्रीय कार्य समितिको म्याद सकिन्छ। यो केन्द्रीय कार्य समितिको म्याद मङ्सिर 29बाट वैधानिक रूपमा, राजनीतिक रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निरन्तरता प्राप्त गर्न सक्दैन। र असोज 29 गते हामीले कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई विशेष महाधिवेशनको प्रस्ताव दर्ता नम्बर 101 मा दर्ता गराएर त्यसलाई विधिवत र औपचारिक पार्टी रूपान्तरणको दस्तावेजको रूपमा हामीले दर्ता गराइसके पछाडि पुसको 29 पुस 28 गतेभित्र विशेष महाधिवेशन बस्नुपर्ने, बोलाउनु पर्ने र विशेष महाधिवेशन हुनुपर्ने अनिवार्यता, अपरिहार्यतालाई कसैले रोक्न, छेक्न र धकेल्न सक्दैन। यो यथार्थ नेपाली काङ्ग्रेसको विधानको दफा 17(2) ले प्रष्ट भाषामा भनेको छ। यसलाई काट्न, छेक्न र अल्मल्याउन सक्ने कसैको पनि क्षमता, तागत र हैसियतभन्दा माथिको कुरा हो। पार्टी विधानले चल्ने हो, विधिले चल्ने हो, पद्धतिले चल्ने हो, प्रक्रियाले चल्ने हो र त्यो पार्टी त्यो विधान निर्माण गरेर यो केन्द्रीय समितिलाई पनि निर्वाचन गरेर पठाउने महाधिवेशन प्रतिनिधिहरूले 2488 जना, त्यो पनि 40% मात्र होइन, 54% महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो, विधान संशोधन गर्नु पर्यो र आजको परिवर्तित सन्दर्भमा पार्टी सङ्गठनलाई परिमार्जन गरेर अगाडि बढ्नु पर्यो भनेर प्रष्ट खाका, प्रष्ट माग र प्रष्ट दृष्टिकोणसहित पेश गरेको विशेष महाधिवेशनको अवधारणा र दृष्टिकोणमा उल्लेख गरेका बुँदाहरूलाई अब विशेष महाधिवेशनले निर्णय गरेर अगाडि बढ्छ। त्यो बढ्नुको हामीसँग विकल्प छैन। तसर्थ आज केन्द्रीय कार्य समितिको बैठकले निर्वाचनमा जाने निर्णय गर्दै गर्दा महाधिवेशनबारे नबोलेको र अब निर्वाचनपछि मात्र महाधिवेशन हुन्छ भन्ने एउटा सन्देश प्रवाह हुन खोजेको र केही साथीहरूमा यो जिज्ञासा व्यापक रूपमा रहेकोले आज मैले साँझ पख भए पनि यो भिडियो तपाईहरूलाई सम्प्रेषण गरेको छु र गर्दैछु र मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनु हुने र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्दछु। नेपाली काङ्ग्रेसका सबै महाधिवेशन प्रतिनिधिहरूलाई म अपिल र आह्वान गर्दछु, विशेष महाधिवेशनको अपरिहार्यता र अनिवार्यतालाई अब कसैले रोक्न छेक्न सक्ने अवस्था छैन। यदि केन्द्रीय कार्य समितिले नै पर्सि 11 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले आफैले निर्णय गरेर विशेष महाधिवेशनको डेट तय गर्यो भने त्यो अझ बढी सहज, अझ बढी एकीकृत र अझ बढी शोभनीय, मर्यादित र व्यवहारिक रूपमा त्यो अगाडि बढ्न सक्दछ। मलाई लाग्छ केन्द्रीय समितिको बैठकले अब महाधिवेशनदेखि बाहेक अरू विषयमा छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता र औचित्य छ जस्तो मलाई लाग्दैन। यसै त आज महिनाले 3-3 महिना र झन्डै असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा आज मङ्सिरको 6 गते आइरहँदा हामीले निर्वाचनमा भाग लिने उत्साहजनक निर्णय गर्न सक्यौँ, सफल भयौँ। यो एउटा सकारात्मक पक्ष र अध्याय हो। लोकतन्त्रमा एउटा पोलिटिकल पार्टी निर्वाचनमा सहभागी भएर मुलुकलाई निकास दिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको छ नेपाली काङ्ग्रेसले। यो एक हदमा नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण जनताको लागि सुखद र सुखको कुरा हो। तर महामन्त्रीले प्रष्ट रूपमा आज पनि भन्नुभएको छ, निर्वाचनमा सहभागी हुँदै गर्दा र जुन निर्वाचनमा सहभागी हुँदा जाँदै गर्दा परिवर्तित भएको नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम बोकेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति र नेपाली काङ्ग्रेसले मात्र निर्वाचनमा सहभागी हुन्छ। यो अवस्थामा निर्वाचनमा सहभागी हुने होइन भनेर प्रश्न पारिसक्नु भएको छ। यही कुरालाई मैले अझ बढी प्रष्ट र मेरो आफ्नो शैलीमा यहाँहरू समक्ष बताएँ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जय नेपाल।